अमेरिकामा मुना निमुटेपछि उजाडिन एकल आमा। अमेरिकी प्रेमीले नै हत्या गरेको आमाको शङ्का, चाँडै विवाह गर्ने तयारीमा थिए। छोरीकै लागि अनिता अधिकारी पाण्डेले श्रीमानको यातना सहित छोरीकै लागि हिंसक सम्बन्धबाट बाहिर निस्किन्। दुनियाँको आरोप खेपिन्। एकल सङ्घर्षले नै छोरीलाई अमेरिका पुर्याएकी थिइन्। छोरी सफलताको शिखर चढ्दै थिइन्, तर छोरीको जीवन यहीसम्म मात्रै रह्यो। प्रेमीले छोरीलाई गोली हाने र त्यही ढलेकी छोरीको शव भदौ 10 गते सोमबार टेक्सा प्रहरीले फेला पारेको थियो। जुन खबरले नेपालमा रहेकी अनिताको सर्वस्व खोसियो। एक हिंसक सम्बन्धबाट निस्केकी अनिताको जीवनमा अर्को वज्रपात पर्यो। उनी हुन् अमेरिकाको टेक्सास स्थित ह्युस्टनमा मृत फेला परेकी 21 वर्षीय मुना पाण्डे। मुना सन् 2021मा स्नातक अध्ययनका लागि अमेरिका पुगेकी थिइन्। ह्युस्टन कम्युनिटी कलेजमा पढ्दै थिइन्। ह्युस्टनको नजिकैको अपार्टमेन्टमा बस्दै आएकी थिइन्। तर भारी मनका साथ भन्नुपर्छ, अब उनी यो संसारमा रहेकी छैनन्। उनी सुतिरहेको अवस्थामा कसैले उनको ज्यान लिएको छ। एक्लो सहाराको रूपमा रहेकी छोरी अमेरिकामा मारिएको खबरपछि अनिता अधिकारीमाथि अकल्पनीय वज्रपात परेको छ। उनको संसार नै एकाएक उजाडिएको छ। पूर्व सैनिक श्रीमानसँग केही वर्ष अघि डिभोर्स गरेर बसेकी अनिताकी एक्ली सन्तान थिइन् 21 वर्षीय छोरी मुना पाण्डे। फोटो स्टुडियो चलाएर उनले छोरीलाई एक्लै हुर्काएकी थिइन्। ऋणपान गरेर अमेरिका पढ्न पठाएकी थिइन्। 3 वर्ष अगाडि मुना अमेरिका उडेकी थिइन्। नर्सिङ अध्ययनरत मुना सानोतिनो काम गर्दै पनि आएकी थिइन्। अब आफ्नो पढाइ केही वर्ष मात्रै रहेको बताएकी थिइन्। त्यसपछि दुःखका दिन सकिने भयो भनेर आमालाई हौसला दिने गरेकी थिइन्। अनिताका अनुसार 3-4 दिनदेखि छोरीसँग उनको सम्पर्क भइरहेको थिएन। मुना निरन्तर अफलाइन हुँदा उनको छटपटी बढिरहेको थियो। पहिले पनि कहिलेकाहीँ घुम्न जाँदा 2-3 दिन मोबाइल लाग्दैन थियो। यसपालि पनि कतै घुम्न गएकी होलान् भन्ने उनले सोचेकी थिइन्। सोमबार बिहान अमेरिकाबाट फोन आयो। फोनमा छोरी थिएन, छोरीको साथीहरू थियो। अनिताको मनमा चिसो पस्यो। नभन्दै अकल्पनीय खबर सुन्नु पर्यो। केही बेरपछि अस्पतालबाट फोन आयो। सब अस्पतालमै रहेको र पैसा तिरेर जिम्मा लिने भनियो। अनिताको कुनै जवाब फर्काउने अवस्था पनि थिएन। उनको एउटै इच्छा छ, जसरी भए पनि अमेरिका गएर आफ्नो छोरीको हत्यारालाई सजाय दिलाउने। तर सजिलो छैन। उनको आर्थिक अवस्था नाजुक छ। यद्यपि अमेरिकी दूतावाससँग भिसाको लागि आवेदन पनि गरेकी छिन्। अनिताका अनुसार उनका श्रीमानले निरन्तर कुटपिट गर्ने गर्थे। सेनाको जागिरबाट रिटायर भएपछि श्रीमानको टर्चर सहनै नसकेर छुटिनु परेको उनले बताएकी छिन्। 8 वर्ष अघि पढ्दै गर्दा उनीहरूको डिभोर्स भएको थियो। छोरीको जिम्मेवारी आमाले पाएकी थिइन्। त्यस यता उनले एक्लै सङ्घर्ष गरेर छोरीलाई पढाएकी थिइन्। छोरी पेटभित्र हुँदादेखि नै मैले आधा पेट खाएर सङ्घर्ष गरेकै हो। छोरीकै लागि सबै त्याग गरे। छोरी एकदमै साहसी थिइन्। हामीले सबैलाई केही गरेर देखाउनु पर्छ मम्मी, म जसरी भए पनि गर्छु, हजुरले चिन्ता लिनु पर्दैन भनेर पनि उनले भनेकी थिइन्। अनिताका अनुसार अमेरिकामा मुनाका एक केटा साथी पनि थियो जो अमेरिकी नागरिक हुन्। छोरीले ती साथीले नै आफूले फलो गर्ने गरेको र आफूलाई पनि मन परेको भनेर सुरुमा आमाले बताएकी थिइन्। ती साथीसँग पनि घुम्न गएको फोटो भिडियोहरू पनि पठाउने गरेको अनिताले बताएकी छिन्। मलाई त त्यही केटामाथि शङ्का लागेको छ भनेर अनिताले बताएकी छिन्।